त्यो चेत अवस्था, जुन चेत अवस्थामा हजुर आज हुनुहुन्छ नि, जति पनि लिसनर हुनुहुन्छ, इन्क्लुडिङ माइसेल्फ, म यहाँ बसेर म सुन्नलाई बसिरहेको छु आज र प्रत्येक एपिसोडमा मलाई त्यही नै भान हुन्छ कि केही न केही अहिले बसिरहेको फिरोज र यो एक घन्टा संवाद पछाडिको फिरोजमा केही त चेतना आउनुपर्छ है। मेरो त्यो उद्देश्य जहिले पनि हुन्छ सर।
हजुर।
हजुरको यो चेत स्थितिमा पुग्दाखेरि यदि सम्पूर्ण लिसनरलाई चाहिँ नि यो प्र्याक्टिस गर्नुहोस् है जिन्दगीमा, अथवा मैले बुझेको चाहिँ मैले यी कुराहरू प्र्याक्टिस गर्दै आउँदाखेरि चाहिँ नि म यो चेतनशील स्थितिमा पुगेँ भन्नलाई केही केही दिन सक्नुहुन्छ त्यो?
तपाईँले भन्नुभयो एउटा शब्द मेरो लागि अलिक गह्रौँको छ, चेतनशील स्थिति भन्नुभयो, त्यो चाहिँ अलिक गह्रौँको छ। तपाईँको यो माया पनि सरी, त्यो माया हो।
मेरो नजरियाबाट हेर्दाखेरि
तर मलाई एउटा के कुरा, मैले अलिकति खोकेँ भने पनि क्षमा पाऊँ, म अलिक सबैले थाहा पाइसक्नु भएको छ, मेरो आवाज ठिक छैन आज। मलाई एउटा कुरा चाहिँ सधैँ बोध हुन्छ र तपाईँले भन्नुभयो जस्तै मलाई कसैले हेरिरहनु भएको छ भने तपाईँको लागि पनि हो यो। मेरै उदाहरण दिउँ।
हस्।
म नवराज लम्साल, म धादिङको ज्यामरुङमा जन्मेको। त्यो धादिङमा जन्मिने मेरो बसमा थियो? थिएन। बाहुनको घरमा जन्मनु मेरो बसमा थियो? थिएन।
थिएन।
मेरो नाम नवराज हुनु मेरो बसमा थियो? थिएन।
थिएन।
सानोमा म कुन स्कुल गएर के पढ्ने मेरो बसमा थियो? थिएन। मेरो बसमा के छ थाहा छ? अनि अझ अर्को कुरा जोडौँ, मेरो बाले कहाँ भोट हाल्नुभयो र कुन पार्टीको झन्डा बोक्नुभयो मेरो बसमा छ? थियो?
त्यो त झनै गाह्रो कुरा।
थिएन। झनै गाह्रो। आज मान्छेलाई माया गर्ने, त्यो सत्य नै भनौँ भन्दै आएँ, मान्छेलाई माया गर्ने कुरा, समाजलाई माया गर्ने कुरा, उज्यालोलाई माया गर्ने कुरामा म मेरो बसमा नभएको धादिङ किन आउँछ? मेरो जन्मथलो किन आउँछ? मेरो बसमा नभएको लम्साल किन आउँछ? लम्साल कुलमा जन्म्यो भने होइन, मेरो बसमा नभएर जन्मेको बाहुन किन आउँछ? मेरो बसमा नभएको नवराज नाम किन आउँछ? लम्साल किन आउँछ? मेरो बसमा नभएको मेरो अरू पचासौँ परिचय किन आउँछ? एकछिन मेरो परिचयको सबै कोट फुकालेर भैँमा राखेर म सिङ्गो मान्छे भएर उभिएको दिन म यो समाजमा सब मान्छेलाई मान्छे मात्रै देख्छु क्या। एउटा मान्छेको अँगालोमा अर्को मान्छेभन्दा बाहेक म केही देख्दिनँ। बस यही हो मेरो। यो मैले कहाँबाट सिकेँ, कसरी जाने, कहाँ पाएँ मलाई थाहा छैन। तर म यो बिन्दुबाट उभिन्छु। मैले लेख्ने बेला म नाङ्गो मान्छे भएर लेख्न चाहन्छु। अगाडि उभिएको नाङ्गो मान्छेलाई हेर्न चाहन्छु। नाङ्गोको अर्थ अश्लीलता होइन। म उसलाई छोपेको बर्को सब हटाएर मान्छे लेख्न चाहन्छु। म यसो किन भन्छु थाहा छ?
हजुर।
मेरो हजुरबा भोटो र कछाड लाउनुहुन्थ्यो, मैले देखेकै हो। मैले भोटो र कछाडलाई सत्य ठानेर भोटो कछाड लेख्दै आएको भए, लेखेँ भने मेरो बाको पालामा त्यो सकिन्छ, किनभने मेरो बाले कमिज र सुरुवाल लाउनु भयो।
कस्तो मिठो कुरा गर्नुभयो।
मैले कमिज र सुरुवालको मात्रै लेखेर बसेँ भने मेरो पालामा मृत्यु हुन्छ त्यो लेखाइ, किनभने म कोट र प्यान्ट लगाइरहेको छु। मैले कोट र प्यान्टको मात्रै लेखेँ भने मेरो छोरा बुहारीको पालामा सकिन्छ, किनभने उनीहरूले हाफ प्यान्ट र टी सर्ट लाउनेछन्। जब तपाईँ भोटो र कछाड, कमिज र सुरुवाल, कोट र प्यान्ट र हाफ प्यान्टको टी सर्टमा अल्झिनुहुन्छ नि, तपाईँ एक युगबाट सकिनुहुन्छ र तपाईँको मृत्यु हुन्छ। तर तपाईँ हजुरबाले हजुरआमालाई वा हजुरआमाले हजुरबालाई गरेको माया, मेरो बाले आमालाई वा आमाले बालाई गरेको माया, मैले मेरी श्रीमतीलाई वा श्रीमतीले मेरो के अरे मलाई गरेको माया, वा मेरो छोराको बिहे भएपछि मेरो बुहारीले छोरालाई, छोराले बुहारीलाई गरेको मायाको बिन्दुमा माया टेकेर लेख्नुभयो र मायाको वकालत गरेर बाँच्नुभयो भने तपाईँ अजम्बरी हुनुहुन्छ। तपाईँ अजम्बरी भएर बाँच्ने त्यो मायाको शाश्वत पक्षमाथि उभिएर लेख्नुहुन्छ कि बाहिरको जडुरी लुगामाथि लेख्नुहुन्छ? बस म यति भन्नु छ मलाई मान्छेहरूलाई, र म त्यही जिन्दगी बाँच्नु छ मलाई।